सुतै राम्रो भयो नि। सपना कस्तो देखेलु भन्दै त?
सपनै देखिनँ मैले अझ।
हो, अनि सुषमाले सपना देखेन? आयो। ल साथीहरू, आयो फाइनली आइयो। अब आगो ताप्दै बस्ने हो। यस्तै भयो, ब्रदरले ल्याइसक्यो निङ्रो।
बिस्तारै यत्रो खोलाबारी हामीलाई छेक्यो।
Hello everyone, welcome back to our YouTube channel. यहाँहरूलाई किरण सरल एलएफसी च्यानलमा स्वागत गर्न चाहन्छौँ। आज चाहिँ हामी रहेको छौँ साथीहरू भिलेज बोय सुनिलको साथमा है त। उपरतिर हाम्रो वासस्थान है, वासस्थानबाट आज हामी गइयो। हामी चाहिँ कहाँ हिँडेको भन्नुहुन्छ भने आज चाहिँ हामी चाहिँ बिहान बिहानै चाहिँ खोलालाई सर्भाइभ गर्नलाई चाहिँ गइरहेको छ साथीहरू है त। हे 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 जानुपर्ने हुन्छ। हिजो चाहिँ हामीले फिसिङको लागि चाहिँ बन्दोबस्त गरिरहेको छौँ है। पानी चाहिँ रातभरि परेको छ साथीहरू। के कस्तो छ त्यसको सिचुएसन, के छ के भएको छ थाहा छैन साथीहरू। ओ my God, सक्नुहुन्छ साथीहरू यस्तो ठुलो आमामा कस्तो नि के पारा बढेको। वा ऊ माथि माथि यो च्याप्राटीतिर नि खोला यति ठुलो। आमामा। ल साथीहरू, यहाँनिर बगरै देखिरहेको छैन अहिले चाहिँ। हिजो चाहिँ अब पुरा उफ्रिने ठाउँ थियो नि त, त्यहाँ खाली ग्यापहरू अहिले देख्न सक्नुहुन्छ। जहीँ त्यहीँदेखि पानी बगिरहेको छ। अब खोला जानै नसक्ने स्थिति छ।
99.9.9.9.9% पनि छैन तार्ने सम्भावना।
त्यही त 1% पनि छैन तार्न सक्ने, हिँड्न सक्ने। त्यहीमाथि मैले कति ठुल्ठुलो ढुङ्गा लगाएको छु नि, त्यहीमाथि ढुङ्गा कति ठुल्ठुलो लगाइदिएको थिएँ।
माछाको माया लागेन हजुर, माछाको त माया लागेन, हाम्रो राम्रो राम्रो जालहरू लगाएको थियौँ, त्यो पो माया लाग्यो।
ल जे भए पनि छोडिदिउँ, अब फर्क्यौँ साथीहरू, हामी फर्क्यौँ। हामीले चाहिँ खोला जाने क्यान्सल गरेर चाहिँ यहाँनिर निङ्ग्रो हन्टिङ गरिरहेछ है त भिलेज बोय सुनिलले निङ्ग्रो हन्टिङ। आज अब यहीसँग खाना खानु पर्ला जस्तो छ। जहिले जहिले हामीले हिजो अस्ति चाहिँ माछा धेरै नै खाइयो नि त, त्यही भएर होला सायद हामीलाई चाहिँ आज ब्याड लक लाग्यो साथीहरू। अब निङ्ग्रोसँगै हरियो परियो पनि आँखालाई तेजिलो बनाऊ, हरियो परियो खाउँ। हाम्रो यो अलैँची बगान हो नि त, अलैँची बगानमा निङ्ग्रो त कति हो कति साथीहरू, कति खाने। खोला उपरतिर हेऱ्यो फर्कियो। ल साथीहरू, त्यो खोलालाई बढी नहेरौँ, अब निङ्ग्रो हन्टिङ गरियो, अब जानुपर्छ। यहाँ मुनतिर पनि बगान हाम्रै हो, तल तलदेखि। ल साथीहरू, अब गइयो है त हाम्रो वासस्थानतर्फ, भाडीतर्फ देख्न सक्नुहुन्छ उपरतिर। ए माछा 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 माछा। ल दुईजना नि उठिसकेछन्, सरलाजी सुषमा। हामी त खोला जानै मन लागेन आज। ल यो निङ्ग्रोलाई चाहिँ कता ब्रदर तल आउँदैछ, यही खाऊँ ल आज, यही खाऊँ न। के खोजेको? ए पुग्छ ल हौ। आज माछा चाहिँ लिन नगएको,
कति छिटो आउनु खोला गरेछ।
माछा र नि सुतै राम्रो भयो नि। सपना कस्तो देखेलु भन्दै त?
सपनै देखिनँ मैले अझ।
हो, अनि सुषमाले सपना देखेन? आयो। ल साथीहरू, आयो फाइनली आइयो। अब आगो ताप्दै बस्ने हो। यस्तै भयो, ब्रदरले ल्याइसक्यो निङ्ग्रो। आजको वेदर फेरि देख्न सक्नुहुन्छ साथीहरू, यस्तो छ। अनि खोला ऊ परतिर नि सेतो सेतो टल्किरहेको रहेछ।
सब लगिदिएछ।
खोला कति ठुलो छ।
लड्नु सक्दैन आज त।
बिहानको खानासाना खाएर पनि काम सकेर चाहिँ अब चाहिँ हामी जुन चाहिँ हामीले हिजो लाएको सामान चाहिँ खोज्न जानुपर्ने हुन्छ खोलातर्फ है त। रेडी भइसक्यो भिलेज बोय सुनिल, यहाँ दुईजना सिस्टरहरू पनि जाने अरे।
बेलुकाको 2 बजे, बेलुका दिउँसोको 2 बजे।
ल जाउँ। अब अघि दिउँसो चाहिँ हामीले तार्ने स्थिति थिएन, त्यसै कारणले हामी चाहिँ अब गयौँ। अब चाहिँ खोलामा, खोला कतिको सुकेछ है त। अब चाहिँ कति परेछ माछाहरू भरे हेर्नुपर्छ साथीहरू है त, खानुपर्ने हुन्छ बेलुकी। ल आउन जाउँ। के अरू के के बोक्ने? खुर्पा छोडिदिउँ। ल साथीहरू हिँड्यो है त। अब उनीहरू पनि आउँछ, म हिँड्दै गरेँ है। ल अब उनीहरूसँगै जानुपर्ने हुन्छ, सँगसँगै अब खोलातर्फ भेट्नुपर्छ है त।
हाम्रो सिस्टरहरू यहाँ परतिरदेखि आउँदैछ, म चाहिँ यहाँदेखि तारेर आइसकेँ है त, उनीहरू पनि आउँदैछ। अनि यहाँ भिलेज सुनिलले चाहिँ हाम्रो सिक्करहरू खोजिरहेको छ माछा। ओइ छैन, बाफ्रे बाफ्रे सामानै छैन भन्छ त, कता उडाइदियो त हौ। आम्मामामा, यस्तो खोला छ है त ठुलो ठुलो। एकछिन त्यहाँ बस्दै गर है, छैन रहेछ। ल तार्दिन जानु पर्यो। माझी दाई, माझी दाई, यहाँ सिस्टरहरू छ, तारिदिनु न। ल ब्रदरले यहाँ सिस्टरहरूलाई तार्ने भयो है त। अब लड्छ है, बगाउँछ है, बगाउँछ है लाइफ। ओइ पानी पर्यो साथीहरू, पानी पर्यो, पानी पर्यो खोलामा। आउन यहाँदेखि, यहाँदेखि म तान्छु। ल आऊ, ल अब सुषमाको बारी।
बिस्तारै। यत्रो खोलाबारी हामीलाई छेक्यो। बगाएर लान्छ। लाग्यो।
ल गाह्रो पर्यो साथीहरू, गाह्रो, ल गाह्रो पर्यो।
देखिएन।
ल फाइनली यो दुईजना पनि तारिसक्यो। अब चाहिँ पानी परिसक्यो पर्न चाहिँ हेरौँ, पौडी खेल्यो भने खेलिन्छ न त। यो हाम्रो सामान खोज्नुपर्ने हुन्छ, सामान हामीले नपाउला जस्तो छ, हेरौँ के कस्तो हुन्छ है त। साथीहरू अहिलेसम्म हामीले जाल खोज्यौँ यो खोलामा, भेट्दै भेटिनौँ है त। हाम्रो शिकारहरू चाहिँ अब भेटिएन है। यहाँ ब्रदर अनि सिस्टरहरूसँग हामी हिँडिहाल्नु पर्ने हुन्छ। अनि एकैछिन अहिलेसम्म चाहिँ हामी नुहाइधुवाइ गऱ्यौँ, बस्यौँ मजाले। अब नुहाइधुवाइ चाहिँ गरियो, अरू चाहिँ केही भएन, अरू घाटा सब जस्ट नुहाइधुवाइ चाहिँ गरियो। ल जाऊँ, ल जानुपर्ने हुन्छ। ल हिँड, सक्छौ कि तार्नुपर्छ? अघि पनि तारेर निकालेको यहाँदेखि उनीहरूलाई, अझै पनि अब तारेर लानुपर्ने हुन्छ है त। ल बिस्तारी है, झर्नाको अगाडि। ओ लड्छौ है, लड्छौ है, लड्छौ है, लड्छौ। ल उनीहरू अब तार्नु सक्दैन, यहाँदेखि तारेर लानुपर्ने हुन्छ रुमतर्फ। ल रमाइलो भइरहेछ उनीहरूलाई। ल ल साथीहरू जानुपर्ने हुन्छ, उनीहरूलाई तारेर लानुपर्ने हुन्छ है त। उनीहरू सक्दैन नि त तार्न, तारेर लाने हो। साथीहरू फाइनली अहिले चाहिँ हामी हाम्रो वासस्थान, हाम्रो भाटीतर्फ आइसकेको छौँ। यहाँ बुनेहरूले चाहिँ दामी टाइपले कोदो र यो के भन्छ थाई राइस जस बासी खानाको चाहिँ मिलाएर चाहिँ चाउलो बनाइरहेको छ। एकदमै बब्बल खिचडी बनिरहेको रहेछ। अब खिचडी खानुपर्ने हुन्छ। के छ सिस्टरहरू, ठिक छ? त्यो साथीहरू, अनि हिजो जुन हामीले लाएको थियो है सामानहरू, आज खोज्न गएको खोलाले गर्दाखेरि अब सबै बगाइदिएछ क्या। बिहान त यति ठुलो खोला थियो, अहिले चाहिँ अलिक घटेको थियो, तर पनि हाम्रो सामानहरू चाहिँ पाइएन, दुःख लागिरहेछ। अब चाहिँ खाजा नास्ता खानुपर्ने हुन्छ है त। सुषमाजीले खाजा नास्ता ल्याइदिनु भयो, धन्यवाद धन्यवाद धन्यवाद। ल आयो साथीहरू खिचडी है त। ल सुषमा कुकमेन हो, सुषमाको हातबाट बनेको ताजा ताजा कोदो र भुटीमा कोदो र खानाको चाहिँ यो चाहिँ खिचडी है त साथीहरू। ल टेस्ट गरेँ मैले। वाउ दामी।
अर्को ब्रदर।
जाडो भयो।
एकदमै बब्बल भएछ है त। धेरै पछि यो कोदोको पिठोको खाइयो। यो तरिकाले नास्ता खाइरहेको छौँ। अहिले चाहिँ कति 4:30 जति भइसक्यो। एकैछिन काममा नि लाग्नुपर्ने हुन्छ साथीहरू, के गर्नु गाह्रो छ। अनि अघि दिउँसो चाहिँ हामी अब उता गयौँ, खोलामा गएर चाहिँ अब नुहाइधुवाइ पनि गऱ्यौँ। त्यसैले गर्दाखेरि लास्टै चिसो भएर आगो दमदनियो। टक्क आगोको छेउमा बसेर खाना त खानुको छुट्टै मजा साथीहरू है त। भरे बेलुकी चाहिँ बब्बल टाइपले माछासँग खानु पर्यो भनेको त है भएन है। ए अघि बिहान पनि निङ्ग्रैसँग खायो साथीहरू, अब बेलुकी पनि निङ्ग्रैसँग खानुपर्ने स्थिति रह्यो है त। यस्तै भयो आजको दिन भन्नुपर्छ। त्यो साथीहरू, तपाईँहरूलाई आजको यो भ्लग भिडियो चाहिँ के कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिइदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला एन्ड च्यानलमा यहाँ नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर सपोर्ट माया देखाइदिनु होला भन्दै तपाईँहरूलाई के कस्तो भ्लग भिडियो हेर्न रुचाउनुहुन्छ पक्कै पनि कमेन्टमा कमेन्ट गरिदिनु होला। त्यस्तै त्यस्तै खालको भ्लग भिडियो ल्याइ उपस्थित रहनेछौँ। त्यसको लागि बिदा हुन चाहन्छु। Thank you so much for watching this video. Okay guys, bye bye.